शिक्षा ऐनको मागमा आन्दोलनरत शिक्षकहरू प्रधानमन्त्री वा सभामुखसँग मात्र वार्तामा बस्ने। विद्यालय शिक्षा ऐनको माग गर्दै आन्दोलनमा रहेका शिक्षकहरूले प्रधानमन्त्री वा सभामुखसँग मात्र वार्ता गर्ने अडान राखेका छन्। नेपाल शिक्षक महासंघका पूर्व अध्यक्ष तथा सल्लाहकारहरूको सल्लाहमा यस्तो धारणा बनाइएको हो। यद्यपि महासंघले यसबारेमा औपचारिक निर्णय भने गरेको छैन। महासंघकी सह अध्यक्ष नानुमाया पराजुलीका अनुसार आन्दोलन जारी राख्दै वार्ता गर्नुपर्ने सुझाव आएको छ, तर यो महासंघको आधिकारिक निर्णय नभएको उनले स्पष्ट पारिन्। शिक्षकहरूले शिक्षा ऐन जारी नभएसम्म कुनै पनि सहमति स्वीकार नगर्ने चेतावनी दिँदै आएका छन्। पूर्व राजाको समर्थनमा प्रदर्शनमा ग्यास गन लुट्ने युवक पक्राउ। काठमाडौँमा 15 चैतका दिन पूर्व राजाको समर्थनमा भएको प्रदर्शनमा गोपाल मल्लले सशस्त्र प्रहरीको ग्यास गन लुटेको आरोपमा पक्राउ परेका छन्। मल्ललाई राज्य विरुद्धको अपराध र संगठित अपराधको आरोपमा अनुसन्धान भइरहेको छ। बाँकेका मल्ल काठमाडौँमा आइसक्रिम बेचेर गुजारा चलाउँछन्। उनले प्रहरीको हातबाट ग्यास गन खसेपछि अरूले त्यसलाई लुटेको बताए। उनले प्रहरीको हातबाट ग्यास गन खसेपछि अरूले त्यसलाई लुटेको बताए। गन अहिलेसम्म फेला परेको छैन र मल्लले थप जानकारी दिन नसकेको बताएका छन्। भारतको बिजनौरमा श्रीमतीद्वारा श्रीमानको हत्या, हृदयघातको नाटक असफल। उत्तर प्रदेशको बिजनौरमा श्रीमतीले आफ्नै श्रीमानको हत्या गरेकी छिन्। 29 वर्षीय दीपक कुमारको हत्या गरेपछि शिवानीले हृदयघात भएको नाटक रचेकी थिइन्, तर पोस्टमार्टमले घाँटी थिचेर हत्या भएको पुष्टि गर्यो। दीपकको घाँटीमा खाना अड्किएको भेटिएकोले हत्या खाने क्रममा भएको हुन सक्ने अनुमान गरिएको छ। सुरुमा पोस्टमार्टम नमान्ने शिवानीले पछि अपराध स्वीकार गरेकी छिन्। प्रहरीले उनी एक्लै दोषी हुन् वा अरू पनि संलग्न छन् भन्ने बारे अनुसन्धान गरिरहेको छ। आर्थिक लाभ र विवाह बाहिरको सम्बन्ध जस्ता पक्षहरू पनि छानबिनको दायरामा छन्। राप्रपाको विरोध प्रदर्शन बल्खुमा सारियो। भृकुटी मण्डपमा प्रदर्शनको अनुमति नपाएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले विरोध कार्यक्रम बल्खुमा गर्ने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सुरक्षाका कारण प्रदर्शन रोक लगाएपछि राप्रपाले नयाँ स्थलको रूपमा बल्खु रोजेको हो। पार्टी प्रवक्ता मोहन श्रेष्ठले सरकारलाई अधिनायकवादी शैली अपनाएको आरोप लगाउँदै हामी शान्तिपूर्ण प्रदर्शन गर्न लागेका हौं भनेका छन्। प्रदर्शन अहिंसात्मक र लोकतान्त्रिक ढंगले हुने र प्रशासनको लोकप्रति असन्तुष्टि जनाउँदै बल्खुमा तयारी पूरा गरिएको राप्रपाले जनाएको छ। बेहुलाको जुत्ता लुकाउने परम्पराले विवाह रद्द। भारतको उत्तर प्रदेशको बिजनौरमा एक विवाह परम्पराले विवाद सृजना गर्यो र नतिजामा विवाह रद्द गरियो। खुर्सिदकी छोरी र मोहम्मद साबिरको विवाहका क्रममा बेहुली पक्षले बेहुलाको जुत्ता लुकाएर 50,000 रुपैयाँ मागेका थिए। बेहुलाले 5,000 रुपैयाँ मात्र दिने प्रस्ताव गरेपछि झगडा सुरु भयो। रमाइलो मानिने यो परम्पराले अन्तत तनावको रूप लियो। बेहुला पक्षका अनुसार बेहुली पक्षले जन्ती र बेहुलामाथि कुटपिट गरेको आरोप लगाएका थिए। अर्कोतर्फ बेहुली पक्षले बिहेमा बेहुला पक्षबाट कारको माग गरिएको भन्दै विरोध जनाएका थिए। विवादको अन्त्यमा दुवै पक्ष प्रहरी कार्यालयमा पुगेर विवाह रद्द गर्ने निर्णयमा पुगे। यसपछि बेहुला र जन्ती बेहुली बिना फर्किए।